आइपीओ सम्बन्धी अपडेट दिने क्रममा चाहिँ नयाँ आइपीओ खोल्न लागिरहेको छ। यो आइपीओ कस्तो रहेको छ र हामीले कति कितासम्म आवेदन दिन सकिन्छ, कम्पनी कस्तो रहेको छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। बुंगल हाइड्रो लिमिटेडले चाहिँ 2082 भदौ 16 गतेबाट चाहिँ सर्वसाधारणका लागि चाहिँ आइपीओ चाहिँ खुलाउन लागिरहेको छ। कम्पनीले प्रति युनिट 100 को मूल्यमा चाहिँ 17,01,521 सेयर चाहिँ निष्कासन गर्दैछ र हामीले चाहिँ आइपीओ भन्ने क्रममा चाहिँ 2082 भदौ हामीले 19 गतेसम्म चाहिँ आइपीओ भर्न सकिनेछ। तर त्यतिन्जेलसम्म चाहिँ निष्कासन पूर्ण रूपमा चाहिँ सदस्यता नलिएको खण्डमा चाहिँ अन्तिम मिति चाहिँ 2082 भदौ 30 गतेसम्म चाहिँ बढाइनेछ। कम्पनीको जारी पुँजीहरू 83 करोड छ। यसमध्ये 35% अर्थात् 2 करोड 905 लाख 21 सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् रु 8.30 करोड बराबरको 8,30,021 सेयर बझाङ जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई बाँडफाँड गरिएको छ। कम्पनीको जारी पुँजी रु 83 करोड छ। यसमध्ये 35% अर्थात् 2 करोड 90 लाख 5,021 सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% अर्थात् रु 8.30 करोड बराबरको 8,30,021 सेयर बझाङ जिल्लाका परियोजना प्रभावित स्थानीयहरूलाई बाँडफाँड गरिएको थियो। जारी गरिएको पुँजीको बाँकी 35% अर्थात् 20,75,021 सेयर पछि सर्वसाधारणलाई बिक्री गरिनेछ। यस सर्वसाधारण निष्कासन मध्ये 10% अर्थात् कुल 2,07,521 सेयर विदेशमा काम गर्ने नेपाली नागरिकहरूका लागि छुट्याइएको थियो। सर्वसाधारण निष्कासन मध्ये 3% अर्थात् 62,250 एकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 1,03,750 एकाइ सामूहिक कोषहरूका लागि छुट्याइएको छ र बाँकी 17,01,500 एकाइ सर्वसाधारणका लागि चाहिँ छुट्याइएको छ, जुन चाहिँ हामीले भदौ 16 गतेबाट चाहिँ हामीले भर्न सकिनेछ। आइपीओ निष्कासनका लागि हिमालयन क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ र हामीले आइपीओ भर्ने क्रममा चाहिँ न्यूनतममा हामीले 10 एकाइसम्म, त्यसैगरी अधिकतममा चाहिँ हामीले 20,000 एकाइसम्म चाहिँ हामीले भर्न सकिनेछ। आइसिआरए नेपालले बुंगल हाइड्रो लिमिटेड कम्पनीको लागि चाहिँ दीर्घकालीन ऋणको लागि चाहिँ आइसिआरए एनपीएलबी माइनलको दीर्घकालीन मूल्याङ्कन र छोटो अवधिको ऋणको लागि आइसिआरए एनपी ए4 को छोटो अवधिको मूल्याङ्कन तोकिएको छ। 2016 जुन 13 मा स्थापित बुंगल हाइड्रो लिमिटेडले नेपालको बझाङमा 10.70 मेगावाटको माथिल्लो सानीघाट जलविद्युत परियोजना विकास गरेको थियो। नदीको बहा प्रकारको यो परियोजनाको अनुमानित लागत 2867 मिलियन नेरू थियो, जसलाई 75 ऋणदेखि इक्विटी अनुपात मार्फत वित्त पोषित गरिएको थियो। अक्टोबर 2022 को मध्यसम्ममा बीएचएल को चुक्ता पुँजी 506 मिलियन नेरू थियो, जसमा जलञ्जली इन्भेस्टमेन्ट प्रणाली 28%, वरुण इन्भेस्टमेन्ट प्रणाली 14%, जय गरुण इन्भेस्टमेन्ट प्रणाली 13%, शिवशङ्कर इन्भेस्टमेन्ट प्रणाली 12% र बुंगल हाइड्रो इन्भेस्टमेन्ट प्रणाली 12% लगायत प्रमुख सेयरधारहरू थिए, जबकि 21% अन्य लगानीकर्ताहरूको स्वामित्वमा थियो। यसरी चाहिँ बुंगल हाइड्रो लिमिटेडले चाहिँ आइपीओ खोलाउन लागिरहेको छ। तपाईँले पनि यो आइपीओ चाहिँ भर्न सक्नुहुनेछ। सो आइपीओ सम्बन्धी आजको जानकारी यति नै। Okay, bye bye.